सम्पूर्णमा जय माटो जय देश। आज सुन्दरहरैचा नगरपालिकामा श्रमदान गरेको २३औँ श्रमदानको दिन र यस श्रमदान महाअभियान अन्तर्गत आज सुन्दरहरैचा नगरपालिका वडा नम्बर ५ स्थित रहेको पर्यटकीय क्षेत्र हसिना सिमसारलाई सफा गर्नको लागि आज यो पहिलो दिनको भेला हामी यसरी भइरहेका छौँ र अब हाम्रो सरसफाइ कार्यक्रम आजबाट निरन्तर यसरी अगाडि बढ्नेछ। साथीहरू सबैलाई स्वागत छ।
यस्तो हामी चाहिँ यहाँनिर २३औँ हप्तामा श्रमदान गर्दैछौँ।
हजुर।
अनि हसिनामी गर्ने भन्ने चाहिँ हाम्रो सोच पहिल्यैदेखि रहिरहेको थियो।
हजुर।
र २३औँ हप्तामा आइपुग्दाखेरि अब विभिन्न ठाउँ हामीले पुल बनायौँ, बाटो बनायौँ, घर बनायौँ। हुँदै आज चाहिँ हामी सरसल्लाह गरेर नगरसँग सल्लाह गरेर 12वटा वडाबाट सबैजना उपस्थित भइदिनु भएको छ र सबैजना एकदमै लागि परेर श्रमदान गरिराख्नु भएको छ। र यसरी नै श्रमले चाहिँ देश बन्छ भन्ने उद्देश्यले हामी अगाडि बढिरहेछौँ। हामी श्रममा विश्वास गर्छौँ र हर्कबादलाई पछ्याइरहेछौँ।
जस्तो
अब यस्तो छ, हामी सुरुमा अब सानै सङ्ख्यादेखि सुरु गरेको, श्रमदान गर्दै जोड्दै जाँदाखेरि गर्छौँ र पुरानो दलहरूले पनि यहाँ बजेट ल्याउनु भएको हो, कति काम पनि गर्नु भएको छ, अब कति बजेट ल्याएर के कसो गर्नु भएको छ। र यहाँ अहिले चाहिँ स्थानीय समिति पनि बनेको छ, उहाँहरूले गर्दै हुनुहुन्छ होला। र अझै श्रमसँग जोडेर यसलाई चाहिँ व्यापक गर्नु सक्यो भने यहाँ चाहिँ धेरै कामहरू गऱ्यो भने भोलिको पर्यटकीय क्षेत्र चाहिँ एकदम राम्रो हुने ठाउँ हो यो।
हजुर।
र यसरी नै जुटेर अब पछि भएछ भने सम्भव मिल्छ भने समन्वय गरेर काम गर्दाखेरि समितिसँग मिलेर चाहिँ एकदमै राम्रो। सबै आएर एकजुट भएर सबैजना लागि परेर गर्नु पर्यो आफ्नो गाउँठाउँ बनाउनुको लागि। यति राम्रो ठाउँ छ, यसलाई चाहिँ अझै संरक्षण गरेर अझै यसमा चाहिँ विकास निर्माण कामहरू गर्नु सक्यौँ भने भोलिको दिनमा एकदमै राम्रो यो चाहिँ पर्यटकीय क्षेत्र हुनेछ।
Thank you so much तपाईँको महत्त्वपूर्ण भनाइको लागि।
हुन्छ, हस्, धन्यवाद।
वास्तवमा हजुरले भन्नुभएको कुरा ठिकै हो। हामी तपाईँहरूसँग जोडिन अगाडिदेखि नै चाहन्थ्यौँ। हामीहरूले योभन्दा केही वर्ष अगाडिदेखि नै हामीले यहाँ फलफुलका बिरुवाहरू पुरै रोपेका थियौँ। हाम्रो चाहना थियो हामी तपाईँहरूसँग जोडिनलाई र हामी पनि यहाँ चाहिँ श्रमदानै गरेर गरौँ भनेर हामीहरूले टोल विकासहरूलाई साथीहरूलाई योभन्दा अगाडि गराइएको थियो। तर यो झार कस्तो हुँदो रहेछ भन्दाखेरि आज फाँडो भोलि फेरि जस्तोको तस्तै पर्सिदेखि के अरे हलल भएर आउँदो रहेछ जङ्गल चाहिँ। त्यसले गर्दाखेरि जुन हाम्रो चाहना थियो तपाईँहरूसँग जोडिने, आज तपाईँहरूले पुरा गरिदिनु भएको छ र तपाईँहरू जस्ता मान्छेहरूसँग हामी जहिले पनि जोडिन चाहन्छौँ। किन भन्दाखेरि यहाँनिर यो यस्तो क्षेत्र हो, तपाईँले यो माथि भेटार जाँदा पनि पाउनुहुन्न क्या यो चिज। किन भन्दाखेरि तपाईँ हामी पहाडबाटै जन्मिएर हुर्केर बढेर जन्मेर यहाँ आएको, तपाईँ हामी चाहिँ उबड फाबडमै रमाउने मान्छे। यहाँनिर म जस्ता साथीहरू आउनुहुन्छ जन्मिएर, उहाँहरूलाई यो चिजको उनै हुँदैन क्या माया। म उहाँहरूलाई मैले नेगेटिभ भन्न खोजेको छु होइन। जब तपाईँ हामीलाई अब आज जोड्यौँ, अब कन्टिन्यू यसैमा जोडिनेछौँ र अब तपाईँहरूसँग यही अपेक्षा गरेको थियो, तपाईँहरूले पुरा गरिदिनु भयो माटो साथीहरूले। र मेरो हृदयदेखि नै म सामुदायिक वनको अध्यक्ष, उहाँ सचिव हुनुहुन्छ, भोलि उहाँ अध्यक्ष बन्नु होला, म सल्लाहकार बनौँला, त्यो होइन, यो परम्परा रहिरहन्छ। तर तपाईँहरूसँग आज जोडिनु पाउनु चाहिँ हाम्रो उनै लाग्छ एउटा सौभाग्य।
नमस्कार, म चाहिँ कविराज राई, यस संस्थाको सचिव। के हो भने यो हाम्रो पूर्व अञ्चलकै सायद सबभन्दा रमणीय ठाउँ यो पर्यटकीय क्षेत्र हसिना सिमसार, यो चाहिँ जम्माजम्मी 75 बिघामा फैलिएको छ। यसलाई हामीले म यो 10-12 वर्ष अगाडिदेखि यो संस्थामा जोडिएको छु र भन्नुपर्दाखेरि यो संस्थामा राज्यबाट पनि केही पैसाहरू पनि लगानी भएको छ। त्योभन्दा पनि अगाडि हामीले चाहिँ यो श्रमदानबाटै भनौँ न यहाँको संस्थाहरूबाट, हरेक संस्थाहरूबाट चाहिँ यस्तै श्रमदानहरू गर्दै गर्दै यहाँसम्म हामी आइपुगेका छौँ। र यो राज्यकै यो एउटा सम्पत्ति हो, यसलाई बनाउनुपर्छ भन्ने हामीले लागि परेका छौँ आजभन्दा 15 वर्ष अगाडि, 20 वर्ष अगाडिदेखि नै। र यसलाई बनाउनुपर्छ। यहाँहरू आज श्रम संस्कृति पार्टी जोडिएर यसलाई चाहिँ मजाले उ गरिराख्नु भएको छ। आज सरसफाइ अभियानमा, यो बिरुवा गोडमेल अभियानमा खटिराख्नु भएको छ। यहाँहरूलाई यो ठाउँलाई चाहिँ बनाउनका लागि एकदमै यहाँहरूको सहयोगको अपेक्षा पनि गर्छौँ। र यो चाहिँ एकदमै राम्रो पर्यटकीय स्थल छ, तर यसलाई चाहिँ अलिकति त्यही हो समस्या भनेको अब बजेटकै समस्या पर्छ। अब यहाँहरू जोडिएपछि अब यो जोडाइले पनि अब यो सिमसार बन्छ भन्ने चाहिँ मलाई लागेको छ।
नमस्कार, जय माटो, जय देश, जय श्रमदान, जय श्रम संस्कृति। आजको यो सुन्दरहरैचा नगरपालिका स्थित अत्यन्तै हाम्रो सम्पदाको रूपमा रहेको हसिना सिमसार क्षेत्रमा अव्यवस्थित यो सिमसारलाई व्यवस्थित बनाउनको लागि।
श्रम संस्कृति पार्टीको अगुवाईबाट सुरुवात भएको यो सरसफाई महाअभियानमा सरिक हुनुहुने सम्पूर्ण श्रम संस्कृति पार्टीका नगर कमिटीका सम्पूर्ण अगुवा श्रमदाताज्यूहरू र दार्चुलाको जुन झोलुङ्गे पुल निर्माण गर्नका लागि सरिक हुनुहुने महान श्रमदाता व्यक्तित्वज्यूहरू, श्रम संस्कृति पार्टीका प्रदेश कमिटीका सदस्यज्यूहरू लगायत जति पनि यो देशलाई संरक्षण गर्नको लागि, यो देशलाई समृद्धतर्फ अगाडि बढाउनको लागि एउटा यो देशले पाएको महापुरुष आदरणीय हर्क साम्पाङज्यूको विशेष अवधारणामा अब यो देशमा फुटेर होइन, यो देशमा हामी एक आपसमा झगडा गरेर होइन, हामी हातेमालो गरेर अगाडि यो देशलाई समृद्धतर्फ अगाडि लानुपर्छ। यो देशको निर्माण गर्नको लागि कुनै पनि देशबाट माइकोला लाउँदैन, हामी तपाईँ आफ्नै बुद्धि विवेक र हाम्रो श्रमबाट मात्र यो देशलाई विकासतर्फ लान सक्नुपर्छ भन्ने जुन किसिमको उहाँको अवधारणा आज हामी स्वीकार्दै 23औं हप्ताको यो श्रमदानमा आज हामीले एउटा ऐतिहासिक यात्रा सुरु गरेको जस्तो मलाई लाग्छ। त्यसैले पनि यो हसिना सिमसार क्षेत्र लगभग 75 बिघा क्षेत्र आसपासमा रहेको जानकारी हामीले प्राप्त गरेका छौँ र यो हामीले श्रमदान सरसफाइ गरिरहँदा यहाँको अध्यक्षज्यूले के भन्नुभएको छ भने श्रमदान अभियानबाट यहाँनिर एउटा कुनै नमुना हजुरहरूले निर्माण गर्न सक्नुभयो भने हाम्रो पनि आर्थिक भौतिक सहयोग रहनेछ भन्ने जुन किसिमको सुझाव आएको छ, यो सुझावलाई हामीले स्वीकार्दै यसलाई हामीले कसरी साँच्चीकै एउटा गौरवशाली एउटा चाहिँ प्रतिमा निर्माण गर्न सक्छौँ भन्नेतर्फ म यस नगरका अध्यक्षज्यूलाई म जानकारी दिँदै हामीले देखिराखेका छौँ हाम्रो समाजमा, हाम्रो सामाजिक सञ्जालमा यो एउटा देशमा उदाएको एउटा अन्तिम विकल्पको रूपमा उदाएको एउटा शक्तिशाली पार्टी, यो माटो सुहाउँदो एउटा भिजन बोकेको पार्टीलाई आज सक्नको लागि कहिलेकाहीँ विजयपुरको घटनालाई लिएर, कहिलेकाहीँ गाईको घटनालाई लिएर, कहिलेकाहीँ फेरि ड्रग्स केसमा लिएर हाम्रो व्यक्तिहरूलाई, हाम्रो श्रम संस्कृति पार्टीका समर्थकहरूको चरित्र हत्या गर्ने किसिमको कामहरू भइरहेको छ। यो पार्टीलाई सकाउनको लागि अनेक किसिमको जुन दुष्प्रयासहरू भइरहेको छ, ती त्यस्ता प्रयास गर्ने व्यक्तित्व, ती त्यस्ता देशद्रोहीलाई हामी मुर्दाबाद भन्दै हाम्रो पार्टीले निरन्तर रूपमा हाम्रो विभिन्न कामहरू गरिरहेको छ। दार्चुलादेखि सुरुवात गरेको विशेष महान अभियान आज यहाँ सेउती खोलाको पुलदेखि लिएर हामीले सामूहिक रोपाइँ गर्ने कामहरू गरेर एउटा इतिहास कोर्दै हामी अगाडि बढिरहेका छौँ। त्यसैले पनि ती त्यस्ता भ्रामक समाचारहरूले कति पनि नहिचकिचाइकन तपाईँहरूले यो श्रम संस्कृति पार्टीको सन्देशलाई हरेक व्यक्तिमा बुझाउन सक्ने योग्य हुनको लागि जसरी आज बुझाइराख्नु भएको छ त्योभन्दा अझै सक्षम बन्नको लागि श्रम संस्कृति पार्टी मोरङ जिल्ला कार्य समितिले भोलि यो साउन महिनाको 3 गते लेटाङ नगरपालिका वार्ड नम्बर 5 को ग्रिनपिच पार्टी प्यालेसमा एउटा प्रशिक्षण कार्यक्रमको आयोजना गरेको हुँदा म जिल्ला समितिको सहसचिव भएको हैसियतले हजुरहरू सम्पूर्णलाई मेरो आवाज जसले सुनिराख्नु भएको छ, विशेष गरेर मोरङ जिल्ला कार्य समितिको सम्पूर्ण टिम, यस जिल्लाभित्र रहनुभएका प्रदेश कमिटिका सम्पूर्ण प्रतिनिधिज्यूहरू र श्रम संस्कृति पार्टी नगर कार्य कमिटिका पदाधिकारीज्यूहरू, क्षेत्रीय कमिटिका पदाधिकारीज्यूहरू लगायत यो देशलाई समृद्धतर्फ लानुपर्छ भनेर एउटा श्रम संस्कृति पार्टीलाई समर्थन गरिरहनुहुने बुद्धिजीवी महानुभावहरूलाई म यसै मेरो आवाजबाट भोलि मिति 2083 श्रावण 3 गते लेटाङको ग्रिन ब्रिज पार्टी प्यालेसमा सहभागी भई हजुरहरूले सिकेका कुरा अरूलाई अरू समक्ष बाँड्न र अझ त्योभन्दा प्रभावकारी ढङ्गबाट जुन रूपमा हामी माझमा प्रहार भइरहेको छ त्यो प्रहारलाई हामीले बौद्धिक तर्कबाट, बौद्धिक विश्लेषणबाट, हामीले सामाजिक सञ्जाल मार्फतबाट र हाम्रो अभिव्यक्तिबाट सही ढङ्गले हामीले जवाब दिन सक्ने योग्य व्यक्ति बन्नको लागि हामीलाई निरन्तर निरन्तर प्रशिक्षणको आवश्यकता महसुस गरेको हुनाले हामीले यो प्रशिक्षण कार्यक्रम दोस्रो पटक आयोजना गरिरहेका छौँ। त्यसैले हजुरहरूको समय मिल्छ भने उक्त कार्यक्रममा सहभागी भई यो पार्टीलाई विशाल रूपमा एउटा देशको एउटा उदाहरण बनाउनको लागि, यो देश कुनै कोरिया, कुनै चाहिँ जापान, अस्ट्रेलिया जस्तै विकसित मुलुकतर्फ लानको लागि तपाईँहरूको योगदानलाई अझ प्रभावकारी रूपमा समाजमा प्रस्तुत हुनको लागि एउटा योग्य व्यक्ति बन्नको लागि कार्यक्रममा सरिक हुन हार्दिक हार्दिक सूचना प्रवाह गर्दै आजको यस कार्यक्रममा जसले एउटा मन मुटुबाट नै सहयोग समर्थन गर्दै जुन यो कार्यक्रमलाई आज एउटा ऐतिहासिक यात्रा सुरुवात गरेको छ र यो यात्रा पक्कै पनि यो हसिना सिमसारलाई एउटा सुन्दरहैचा मात्र नभएर पूर्व क्षेत्रको एउटा उदाहरणीय पर्यटकीय क्षेत्र बनाउनमा हाम्रो योगदान पुग्नेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु। र यो हाम्रो श्रमदानमा अझै पनि हाम्रो आवाजलाई सुनेर कुनै पनि जाति, धर्म, संस्कार, संस्कृति नभरिकन हामी नेपालीको भावनाले जोडिन हुन म सम्पूर्णलाई हार्दिक आग्रह गर्दै हामी सबै नेपाली भएर अगाडि बढौँ। नेपाल समृद्ध बनाउनको लागि तपाईँ हामी नै काफी छ, तपाईँ हाम्रो श्रम नै काफी छ, तपाईँ हाम्रो नै बलबुताको आवश्यकता भएकोले अब हामी त्यो बाटोमा लाग्नुपर्छ भन्दै म मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टी मोरङ जिल्ला कार्य समितिको तर्फबाट यो श्रमदान सरसफाइ महाअभियानमा सरिक हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइलाई यही अन्त्य गर्दछु। जय देश, जय श्रम संस्कृति, जय हसिना सिमसार। Thank you.
के हो नि?
हजुर, मेरो नाम चाहिँ हस्तबहादुर लिम्बू।
माफ गर्नुलाई त्यसमा म क्षमा प्रार्थी छु।
सुन्दरहैचा–५, गोर्खाली टोल।
हजुर, कस्तो लागिरहेको छ आज यो जुन श्रमदान सरसफाइ अभियानले यो हसिना सिमसारलाई चाहिँ सफा गर्न सुरु गर्नको लागि हजुरहरूले नै पहल गर्नुभयो, कसरी यसको परिकल्पना चाहिँ गर्नुभयो?
अब यो चाहिँ हाम्रो श्रमपिता हर्क राज सरको भिजनबाट प्रेरित भई हामीले पनि आफ्नो ठाउँमा केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ, विचारका साथ हामी यहाँ हाम्रो स्थानीय दाजुभाइहरूसँग सल्लाह गरी हाम्रो ठाउँमा पनि श्रम अभियान चलाउनुपर्छ भन्ने मूल उद्देश्यले हामीले पनि सुरुवात गर्ने निर्णय गरेर आज पहिलोपल्ट यस हाम्रो वडामा चाहिँ यस कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
हजुर। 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 हजुर, कस्तो लागिरहेको छ त यति धेरै सहभागी हजुरहरूले के सोच्नु भएको थियो यसरी चाहिँ आज तपाईँहरूले जुन आह्वान गर्नुभएको कार्यक्रममा यति धेरै सहभागिता हुन्छ भनेर सोच्नु भएको थियो?
हामीले सोचेभन्दा चाहिँ धेरै नै पायौँ।
हजुर।
हामीले लगभग हामी 50 देखि 100 हाराहारीमा हुन्छौँ भन्ने लागेको थियो।
हजुर हजुर।
अब यहाँ चाहिँ हामी लगभग 200भन्दा प्लस, 200-300भन्दा प्लसै छौँ।
हजुर। हजुर।
एकदम सोचेभन्दा धेरै फरक पायौँ।
हजुर। हजुर।
र सबैजना श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब आगामी दिनमा जस्तै योभन्दा बढी सङ्ख्यामा श्रमदान गर्ने के छ, लक्ष्य छ कि अथवा यो हाम्रो श्रमदान चाहिँ यतिकै यो आजकै दिन मात्रै हो कि के छ सर?
होइन, अब हामी यसलाई हामीले समिति विस्तार गरेर विस्तार गर्ने अभियानमा छौँ।
हजुर। हजुर।
समिति विस्तार गरेर यसलाई नियमित प्रत्येक शनिबार गर्ने हाम्रो सोच रहेको छ, जसमा हामी यहाँ स्थानीय साथीभाइहरूमा छलफल भइरहेको पनि हामी जानकारी गराउन चाहन्छु।
हजुर। हजुर। भनेपछि निरन्तर चल्छ श्रमदान सरसफाइ महाअभियान, होइन?
हजुर, निरन्तर चल्छ।
यो पर्यटकीय क्षेत्रलाई चाहिँ साँच्चैकै पर्यटकीय क्षेत्र जस्तै बनाउनको लागि चाहिँ अब कुनै पनि के अरे मूल्य चुकाउनु छोड्नुहुन्न हजुरहरूले?
हजुर, हाम्रो तर्फबाट हामीले सके जति हाम्रो के भरपुर सहयोग साथ रहनेछ हाम्रो यस प्रयास रहनेछ यो ठाउँलाई चिनाउनका लागि, बनाउनका लागि भन्न चाहन्छु।
भरपुर प्रयास रहनेछ, होइन? हस्, धन्यवाद, धेरै धेरै धन्यवाद छ। हजुरहरूको लक्ष्य उद्देश्य पुरा होस्, त्यसमा हामी पनि साथमा साथ रहेका छौँ।
सबैलाई भावुक पनि बनाइदिनु भयो, अप्ठ्यारो पनि बनाइदिनु भयो। आज म 20 वर्षदेखि यही ठाउँमा काम गरेको मान्छे आज तपाईँहरूसँग जोडिनु पाउनु भनेको म पनि श्रमदाता हो, जग्गा लेखेर के के गरौँला, तर तपाईँहरू जस्तो आज मैले मान्छे पाएँ, तपाईँहरूसँग जोडिनु पाएँ। मैले भोलि मरेर जाउँला, केही पनि पाउँदिनँ। तपाईँहरू जस्तो मान्छे मैले यो पार्टी जाति अर्कै देशमा हुन्छ, पार्टी जाति अर्कै देशमा। भोलि तपाईँहरू जस्तो मान्छेले आएर यो ठाउँमा जो व्यक्तिहरूले हाम्रो वज्रमणिजीले जो व्यक्तिले मसँग सम्पर्क गर्नुभयो, तपाईँहरूसँग ओके छ भने मैले जो।
नमस्कार नमस्कार, एकदम चिल्लो बनाउनुपर्छ है आज। यहाँनिर यहाँ को हुनुहुन्छ सर? यो उसको चाहिँ हजुरहरू हो? हजुरहरू हो? थोरै यो गरौँ न ल। यहाँ अगाडि आउनु त।
सम्पूर्णमा thank you so much मेरो च्यानललाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। र यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो भिडियोमा के कस्तो यहाँहरूलाई सुझाव दिन मन लाग्छ कमेन्ट गर्नुहोला। र यदि यस्तै यस्तै भिडियो निरन्तर हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई र अरूलाई पनि सब्सक्राइब गर्न अनुरोध गर्नुहोला। Thank you so much. अब हामी पुनः यो मेरो एउटा सानो कार्यक्रममा भेट्ने बाचा गर्दछौँ। मेरो यस कार्यक्रम चाँडै नै आउँदैछ। Thank you, thank you. फेरि भेटौँला।